ओके गाइस, आज हामी एल्जेब्राभित्रको एचसिएफ भन्ने जुन हाइएस्ट कमन फ्याक्टर भन्ने टपिकको केही क्वेसन्सहरू सल्भ गर्न गइरहेको छौँ। जसमध्येमा हाम्रो पहिलो क्वेसन के छ, एक्सको power 4 plus x square plus 1 र x square minus x plus 1 को हामीले एचसिएफ निकाल्ने। त्यसको लागि हामीले के गर्नुपर्छ, सबैभन्दा पहिला हामीले फर्स्ट एक्सप्रेसन लिन्छौँ। फर्स्ट एक्सप्रेसन हाम्रो के छ, एक्सको power 4 plus x square plus 1। यो सल्भ गर्नको लागि हामी के गर्छौँ, सबैभन्दा पहिला एक्सको पावर 4लाई हामीले के गर्छौँ, एक्स स्क्वायरको होल स्क्वायर गर्छौँ। यो 1 हामीले अगाडि राख्छौँ, त्यसलाई हामीले 1को स्क्वायर राख्न मिल्छ, 1को स्क्वायर 1 नै हुन्छ। अनि यो प्लस एक्स स्क्वायरलाई लास्टमा राख्छौँ हामी, ठिक छ। अब यसपछि हाम्रो के भयो त, यो टर्म हेर्न सकिन्छ a square plus b square फर्ममा आयो। हामीले थाहा छ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ, ए प्लस बीको whole square minus 2ab। यो फर्मुला हामीले याद राख्न जरुरी छ। ओके, त्यो फर्ममा हामीले के गर्छौँ, यो भ्यालुलाई ए स्क्वायर प्लस बी स्क्वायरलाई त्यो फर्ममा राख्छौँ। It means a plus b भनेको छ, ए भनेको एक्स स्क्वायर प्लस बी भनेको 1को whole square minus 2 into ab, ab भनेको ए भनेको एक्स स्क्वायर इन्टु बी भनेको 1 plus x square as it is राख्ने। यो भयो एक्स स्क्वायर प्लस 1को होल स्क्वायर माइनस, अब सल्भ गर्दा कति हुन्छ यहाँ, टु एक्स स्क्वायर भयो प्लस एक्स स्क्वायर। अब यहाँ हामीसँग एक्स स्क्वायर प्लस 1 छ होल स्क्वायर माइनस, अब हेरौँ यहाँ माइनसभन्दा पनि पहिला हामीले सल्भ गर्नुपर्छ sine rule, minus plus minus, two x स्क्वायरमा x square गयो कति भयो एक्स स्क्वायर। ठुलो कुन छ दुईटामा, टू ठुलो छ, ठुलोको साइन लाग्छ माइनस। त्यसपछि हामीले फेरि के गर्छौँ, एक्स स्क्वायर प्लस 1को होल स्क्वायर माइनस यो एक्सलाई मैले एक्सको होल स्क्वायर यसरी लेख्न मिल्छ। It means अब यो a square minus b square फर्ममा आयो। अब हामीले के थाहा छ, a square minus b square भनेको ए प्लस बी र ए माइनस बी हुन्छ। यो थाहा भइसकेपछि हामीले के गर्न सक्छौँ, यसलाई एक्स स्क्वायर प्लस 1 एकचोटि यो एक्सलाई प्लसमा लेख्ने, एक्स स्क्वायर प्लस 1मा यो एक्सलाई एकचोटि माइनसमा लेख्ने। अब हामीले यसलाई अझै पनि सल्भ गर्न सक्छौँ, एक्स स्क्वायर यो प्लस अगाडि राख्ने plus 1 x square minus x plus 1 यसरी राख्न मिल्छ। अब यो सल्भ भएपछि अब हामीसँग के छ, सेकेन्ड एक्सप्रेसन छ। सेकेन्ड एक्सप्रेसन छ हामीसँग। सेकेन्ड एक्सप्रेसन के छ, x square minus x plus 1। Already हामीले दिएकै छ, यसमा केही पनि सल्भ गर्नु पर्दैन, यो एज it is हामीले x square minus x plus 1 लेख्यौँ। सो अब यसमा कमन टर्म्स हामीले हेर्ने, ठिक छ। कमन टर्म्स फर्स्ट र सेकेन्ड एक्सप्रेसनमा के छ, यो x square minus x plus 1, x square minus x plus 1। So x square minus x plus 1 हाम्रो कमन टर्म्स भयो। देयरफोर एचसिएफ कति हुन्छ गाइस, एचसिएफ हाम्रो x square minus x plus 1 हुन्छ। जुन टर्म्स दुइटैमा कमन छ, दुइटैमा कमन भएको टर्म्स नै के हुन्छ हाम्रो एचसिएफ हुन्छ। यसरी हामीले क्वेसन सल्भ गर्न सक्छौँ। अब हामी सेकेन्ड नम्बर क्वेसन सल्भ गर्छौँ।
ओके गाइस, अब हामी एचसिएफ को सेकेन्ड नम्बर क्वेसनमा गएको छौँ। यसमा क्वेसन के दिएको छ हामीलाई, x square minus y square minus 2x plus 1 र x square minus x y minus x, यो दुईटामा भएको एचसिएफ हामीले फाइन्ड गर्नुपर्ने। त्यो एचसिएफ फाइन्ड गर्नुको लागि सबैभन्दा पहिला हामीलाई फर्स्ट एक्सप्रेसन लिनु पर्यो। फर्स्ट एक्सप्रेसन हामीसँग कति छ क्वेसनमा छ, x square minus y square minus 2x plus 1। पहिला कसरी सल्भ गर्छ हामीले, यसमा हामीले सबैभन्दा पहिला यो वाइ स्क्वायरलाई राइटमा लिएर जान्छौँ, ठिक छ। जसमा हाम्रो भयो x square minus 2x plus 1 भयो, यतापट्टि आएर वाइ स्क्वायर भयो। अब यति आइसकेपछि यो x square minus 2x plus 1 जुन टर्म छ यसलाई हामीले एक्स माइनस 1को होल स्क्वायर पनि लेख्न मिल्छ। एक्स माइनस 1को होल स्क्वायर किन लेख्न मिल्छ, किनकि यो ए माइनस बीको होल स्क्वायरमा छ। ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square हो। It means x square minus 2x plus 1 हो। ओके, सो यो पुरै टर्मलाई मैले के लेख्नु मिल्छ, एक्स माइनस 1को होल स्क्वायर लेख्नु मिल्छ। सो यहाँ मैले एक्स माइनस 1को होल स्क्वायर लेख्नु मिल्छ। ओके, यहाँ हामीसँग वाइ छ, यसलाई वाइको होल स्क्वायर लेख्नु मिल्छ। अब यो a square minus b square टर्ममा आयो। A square minus b square भनेको के हुन्छ गाइस, एकचोटि हुन्छ ए प्लस बी, एकचोटि हुन्छ हाम्रो ए माइनस बी। ओके, यसलाई अझै पनि हामीले अझै मिलाएर लेख्न सकिन्छ, x plus y minus 1 x minus y minus 1, ठिक छ। यो भयो हाम्रो फर्स्ट एक्सप्रेसन। अब यसरी हामीले के गर्छौँ, सेकेन्ड एक्सप्रेसन पनि लिन्छौँ। सेकेन्ड एक्सप्रेसन लिन्छौँ। सेकेन्ड एक्सप्रेसन के छ हामीसँग, x square minus x y minus x. यो सबैमा हामीले कमन लिन सक्छौँ एक्स। एक्स कमन लिँदा के भयो यहाँ, x minus y minus 1। So common term हामीसँग के छ यसमा गाइस, कमन टर्म छ दुईटैमा हाम्रो X minus y minus 1। Therefore HCF कति हुन्छ? HCF हुन्छ x minus y minus 1। यो हाम्रो सेकेन्ड नम्बर क्वेसन। ओके गाइस, अब हामी HCF को थर्ड नम्बर क्वेसनमा गइरहेको छौँ, जुन पेज नम्बर हाम्रो 139 को 2 नम्बरको क्वेसन नम्बर टी छ सल्भको। जसमा हामीले दिएको छ first term x square minus 3x plus 3y minus y square र y square plus xy minus 3y दिएको छ है। यसको HCF निकाल्ने। सबैभन्दा पहिला हामीले लिन्छौँ फर्स्ट एक्सप्रेसन। फर्स्ट एक्सप्रेसन के छ हाम्रो? X square minus 3x plus 3y minus y square। यसमा हामीले सबैभन्दा पहिला के गर्छौँ? यो एक्स स्क्वायर र वाइ स्क्वायरलाई एकतिर ल्याउँछौँ, x square minus y square। बाँकी रहेको यो माइनस 3x plus 3 वाइलाई एकतिर राख्छौँ, ठिक छ। पहिला एक्स स्क्वायर र वाइ स्क्वायर एकतिर ल्याउँ अनि minus 3x plus 3y हामीले एकतिर राख्यौँ। यस्तो गर्दा के हुन्छ? यो a square minus b square form आउँछ। यसले गर्दा a square minus b square भनेको एकचोटि हुन्छ एक्स प्लस why, एकचोटि हुन्छ यो एक्स माइनस why. यो दुईवटा टर्ममा अब हाम्रो हेरौँ त, यो माइनसको माइनस राखौँ। दुईवटामा हामीले के कमन लिन सक्छौँ गाइस? यसमा थ्री कमन लिन सक्छौँ। थ्री कमन लिँदा के हुन्छ हाम्रो यहाँ? एक्स माइनस why हुन्छ, किनकि यहाँ प्लस छ, यहाँ साइन माइनस छ, अनि माइनस माइनस के हुन्छ? प्लस हुन्छ। त्यसरी एक्स माइनस why भयो। अब यो एउटा टर्म भयो, यो एउटा टर्म भयो। यो दुईवटा टर्म हेरौँ त, एक्स माइनस why हाम्रो के छ? कमन छ। सो मैले के लेख्न सक्छु? एक्स माइनस why common लेखेँ। दुईवटा टर्ममा एक्स माइनस why common आयो। अब यहाँ के बच्यो हामीसँग? हामीसँग बच्यो एक्स प्लस why बच्यो। अनि के छ हामीसँग यहाँ? माइनस थ्री भयो। X minus y, x minus y common आयो, एक्स प्लस why अनि माइनस थ्री बाँकी छ, x plus y minus three आयो। अब यसै गरी हामी के लिन्छौँ? Second expression. Second expression के छ हामीसँग हेरौँ त guys, y square minus xy minus 3y। अब यसलाई अलिकति मिलाउँछ हामीले, योसँग कमन बनाउनुको लागि अलिकति मिलाउँछौँ। यहाँ प्लस why छ, अलिकति मिलाउँछौँ। यसमा हामी के गर्छौँ? पहिला एक्स why अगाडि राख्छौँ, त्यसपछि यो प्लस why square सेकेन्डमा राख्छौँ अनि माइनस थ्री why. Okay, यो एक्स वाइलाई हामीले अगाडि राख्छौँ, वाइ स्क्वायरलाई सेकेन्डमा राख्छौँ अनि माइनस थ्री why. अब सबैमा हामीले हेरौँ त कमन के छ? Why common छ। Why common हुँदा के बाँकी रह्यो यसमा? एक्स प्लस यहाँ दुईवटा वाइमा एउटा कमन आयो why minus यो why common आएपछि थ्री। अब कमन टर्म के आयो गाइस हेरौँ त। कमन टर्म हाम्रो के आयो त? दुईवटा एक्सप्रेसनमा हाम्रो common term x plus y minus three, x plus y minus three। Therefore HCF के हुन्छ हाम्रो? X plus y minus three हुन्छ। ओके, यो हाम्रो थर्ड क्वेसन सक्यो। Thank you. अब हामी।